सामाजिक विकास कार्यालयको कार्यविवरणबारे सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने।
कृष्ण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
मैले यो कार्यालयमा गत वर्षको असोजदेखि म यहाँ कार्यरत छु। अहिले 1.5 वर्षभन्दा बढी यो कार्यालयको मेरो कार्यावधि रहेको छ। कार्यालयको सामाजिक विकास कार्यालयको स्थापनाको सन्दर्भ चाहिँ जिल्लामा प्रदेश सरकारको कार्यालयको रूपमा काम गर्ने र त्यसभित्र चाहिँ खास गरी चारवटा क्षेत्र महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता, यो चारवटा क्षेत्रमा फोकस गरेर काम गर्ने गरी त्यसमा अब शिक्षा र खेलकुद, युवा शिक्षा खेलकुद समेत पर्छन्। यी क्षेत्रहरूमा काम गर्ने प्रदेश सरकारको जिल्ला तहको अफिसको रूपमा यी कार्यालयहरू स्थापना भएका हुन्। 2078 सालदेखि स्थापना भएको कार्यालय हुन् सबै जिल्ला गण्डकी प्रदेशका 11वटै जिल्लाहरूमा। र हामीले चाहिँ मैले यो कार्यालयमा अहिले 1.5 वर्ष, विगत 1.5 वर्षदेखि काम गर्दै आइरहेको छु।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थियो, योजनाहरू, समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो सर?
गएको आर्थिक वर्षमा हामीलाई प्रदेश सरकारबाट तोकिएका योजना र कार्यक्रमहरू कार्यान्वयनको सन्दर्भमा हामीले औसत प्रगति, भौतिक प्रगति हाम्रो 86% र वित्तीय प्रगति पनि हाम्रो 60% भन्दा माथि रहेको थियो। प्रदेश सरकारको औसत र हाम्रो सामाजिक विकास मन्त्रालयको औसतभन्दा हाम्रो नवलपुर जिल्लाको सामाजिक विकास कार्यालयको औसतभन्दा माथि नै रहेको हाम्रो प्रगति रहेको थियो। कार्यक्रम कार्यान्वयनको सन्दर्भमा हामीले मन्त्रालयको ले तयार गरेको गाइडलाइन मापदण्डहरूलाई अनुसरण गरेर मापदण्ड बमोजिम यहाँ जिल्लाभित्रका सबै पालिकाहरूसँग समन्वय गरेर जिल्ला समन्वय समिति, पालिका र सम्बन्धित अरू लाइन हाम्रो जुन कार्यालयहरू छन्, जिल्ला प्रशासन लगायत कार्यालयहरूसँग पनि समन्वय गर्नुपर्ने सन्दर्भमा समन्वय गरेर, जस्तो सुरक्षा निकायसँग हामीले प्रहरीसँग कतिपय कार्यक्रमहरूकै सन्दर्भमा समन्वय गर्नुपर्ने हुन्छ, वन कार्यालयसँग योजना कार्यान्वयनको सन्दर्भमा समन्वय गर्नुपर्ने हुन्छ। ती कामहरू हामीले र जिल्ला प्रशासन कार्यालय त हाम्रो अभिभावक कार्यालय हो जिल्लाको, हामीले नियमित समन्वय र सम्पर्क गरेर त्यस्तै जिल्ला समन्वय समिति जिल्लाको ओभरअल योजना विकासको अनुगमन सुपरिवेक्षण गर्ने चाहिँ संस्था पनि भएको हुनाले त्यहाँ चाहिँ हामीले नियमित समन्वय सम्पर्क र उहाँहरूको चाहिँ आवश्यकता अनुसारको मार्गनिर्देशन समेत लिएर हामीले चाहिँ मन्त्रालयको गाइडलाइनभित्र रहेर चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने गरेका छौँ। गत वर्षको अनुभव त्यही नै हो। यद्यपि केही कुराहरूमा हाम्रो जस्तो योजना कार्यान्वयनको सन्दर्भमा चाहिँ बजेट विनियोजन हुँदा अलिकति अब यो जग्गाको प्राप्तिको विषय केही चाहिँ समस्यामूलक छ नवलपुरको सन्दर्भमा, अरू जिल्लामा पनि त्यस्तो देखिएको छ। जग्गा प्राप्तिको विषय भन्नाले कतिपय योजना जस्तो वन क्षेत्रभित्रकोमा परेको हुनाले त्यस्तोमा चाहिँ योजना कार्यान्वयन नभएका गत वर्षको हाम्रो अनुभव रह्यो। अरू चाहिँ कार्यान्वयन हुन सक्ने किसिमका मापदण्डले तोके बमोजिमका कामहरूमा हामीले सबै कार्यक्रमहरू सम्पन्न गरेर चालुगततर्फ र पुँजीगततर्फका योजनाहरू सबै काम चाहिँ सम्पन्न गरेर मन्त्रालयमा त्यसको प्रतिवेदन र हामीले प्रगति प्रतिवेदन पनि बुझाएको अवस्था हो।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन यो आर्थिक वर्षको लागि, र हामी यो आर्थिक वर्षको वैशाखमा पनि आइसक्यौँ, अहिलेसम्मको प्रगति के रहेको छ सर?
अब यो प्रगतिको हिसाबमा बजेट पुग नपुग भन्ने कुरा त कस्तो रहन्छ भने प्रदेश सरकारले तोकेका चाहिँ शीर्षकहरूमा हामीले कार्यान्वयन गर्ने हो। बजेट त जिल्लामा धेरै आकाङ्क्षा छ, धेरै समस्या छन्, मागहरू धेरै आएका हुन्छन्। माग अनुसारको अब प्रदेश सरकारले मात्रै नभइकन सङ्घ सरकार, स्थानीय सरकारले समेत अब माग अनुसारको योजनाहरू र बजेट त विनियोजन गर्न सकेको अवस्था कहीँ पनि छैन। तथापि विनियोजन भएको बजेट र तोकिएका जुन योजनाहरू छन् तिनलाई कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो यो जिल्ला कार्यालयको भएको हुनाले त्यो दिशामा हामी यो आर्थिक वर्षको सुरुदेखि नै हामी अगाडि बढेका छौँ। मन्त्रालयले यो वर्ष हामीलाई विगत वर्षभन्दा यो वर्ष छिटै समयमा नै कार्यविधि र मापदण्ड उपलब्ध गराएको पनि हो र त्यसै अनुसार हामीले यो आर्थिक वर्ष सुरु भएको साउनदेखि नै योजनाको प्रारम्भिक अनुगमन गर्नेदेखि लिएर अरू कार्ययोजना बनाएर अगाडि बढ्ने कुरामा हामीले तयारी गऱ्यौँ र भदौदेखि हामीले चाहिँ जिल्लाको काम कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सुरु गरेका हौँ। र अहिले चाहिँ हामी अलिकति मैले अघि पनि थोरै अनौपचारिक कुराकानीको सन्दर्भमा भनेको थिएँ, जनशक्तिको हिसाबमा हामीलाई चाहिँ अलि समस्या छ। तथापि उपलब्ध हामी जति जनशक्ति छौँ त्योभित्र रहेर हामीले चाहिँ अधिकतम समय कार्यालयको कामको सन्दर्भमा हामीले चाहिँ बिताएर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू सञ्चालनको लागि अब अगाडि बढेका छौँ। र अहिलेसम्मको हाम्रो भौतिक प्रगतिको हिसाबमा हामी अपेक्षाकृत हामी आशातीत रूपमै अगाडि बढेका छौँ। यद्यपि चाहिँ वित्तीय प्रगति भनेको यो कस्तो हुँदो रहेछ भने यो राष्ट्रिय रूपमा पनि अलिकति अब यसलाई समस्या नै त नभनौँ, तर ग्राफमा चाहिँ कस्तो देखिँदो रहेछ भने कामहरू सम्पन्न भएर बसेका छन्, तिनको भुक्तानीको प्रक्रियामा चाहिँ अब केही समय लाग्ने हुँदा वित्तीय प्रगति चाहिँ अलिकति हामीले ठ्याक्कै सोचे जस्तो अहिले 9 महिना पुरै बितिसक्यो, यो आर्थिक वर्षको 9 महिना बितिसक्दा हामी अब 40% भुक्तानीको 40%को हाराहारीमा छौँ अहिले। तर वित्तीय प्रगति भने हामीले हिजो मात्रै निकालेको रेकर्डमा 67% हाम्रो वित्तीय प्रगति पुगेको अवस्था छ र आर्थिक वर्षको अन्तिमसम्म हामी वित्तीय प्रगति हामीले गर्नुपर्ने जति सबै सम्पन्न गर्न सफल हुन्छौँ भने वित्तीय प्रगतिमा पनि अन्तिमसम्म त हामीले कार्यक्रम सम्पन्न भएकाहरूको भुक्तानी चाहिँ दिनैपर्ने हुन्छ। यद्यपि अन्तिम त्रैमासिकमा आएर वित्तीय प्रगति 81 अलि बढेको जस्तो देखिने समस्या यो प्रदेश सरकारका कार्यालयमा पनि छ, सङ्घीय सरकारका कार्यालयहरूमा पनि अहिले त्यही किसिमको ट्रेन्ड देखिएको छ भने स्थानीय सरकारको पनि त्यो त्यस्तै किसिमको छ। यसलाई चाहिँ अब आगामी वर्षमा अझै समयमा वित्तीय प्रगति पनि त्रैमासिक रूपमा नै अलि अगाडि बढ्ने गरी, अलि देखिने गरी गर्नुपर्छ भन्नेमा हामी पनि अलिकति सजग छौँ। अब प्रदेश सरकारको हाम्रो सामाजिक विकास मन्त्रालय हाम्रो तालुक मन्त्रालय हो, मन्त्रालयको गाइडलाइनले पनि त्यो भनेको छ र हाम्रो चाहिँ वार्षिक त्रैमासिक र अर्धवार्षिक समीक्षा गोष्ठीहरूमा पनि यी किसिमका छलफल माननीय मन्त्रीज्यूबाट, श्रीमान सचिवज्यूबाट हामीलाई चाहिँ त्यो किसिमको मार्गनिर्देशन भइरहेकै अवस्था छ र हामीले त्यो दिशामा कोसिस पनि गरेका छौँ। यो वर्षभन्दा अझै अब अर्को वर्ष राम्रो गर्ने हाम्रो प्रयास रहेको छ।
भनेकै समयमा योजनाहरू सम्पन्न नहुनुको प्रमुख कारण खास के रहेको छ? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ सर?
अब यसमा चाहिँ अब मैले लापरवाही नै त अब नभनौँ, तर कस्तो छ भने अधिकांश योजनाहरू हाम्रो उपभोक्ता समितिसँग सम्बन्धित छन्। उपभोक्ता समिति आएर सम्झौता गरेर कतिपयले समयमा आएर सम्झौता गर्नुहुन्छ, अलिकति काममा अब उहाँहरूको पनि जस्तो त्यही योजनाको लागि खटिएको भनेर चाहिँ हुँदो रहेछ। उहाँहरू विभिन्न सङ्घ संस्थामा, सामाजिक क्षेत्रमा, अरू क्षेत्रमा आबद्ध भएका मान्छेहरूले ती योजनामा चाहिँ उपभोक्ता समितिको रूपमा चाहिँ पदाधिकारीको रूपमा काम गर्ने हुन्छन् र उहाँहरूको आफ्नो अब अरू क्षेत्रको पनि कामको व्यस्तताले गर्दा अलिकति कतिपय योजना चाहिँ अगाडि बढ्नमा थोरै ढिलाइ भएको अवस्था चाहिँ अवश्य हो र सम्पन्न भएका योजनाहरूको हकमा चाहिँ कतिपय चाहिँ अब उहाँहरूकै कार्यव्यस्तताले कागजात आइपुग्न अलिकति ढिलो हुने हुनाले भुक्तानी थोरै कतिपय ढिलो भएको अवस्था पनि हो। र हामीले चाहिँ योजना सम्पन्न भएर आइसकेपछि र कागजात पुरा भइसकेपछि पुरा हुँदैको दिनमा चाहिँ हामीले सम्बन्धित समितिको खातामा चाहिँ रकम भुक्तानी गर्ने हामीले त्यो ट्रेन्ड बसालेका पनि छौँ। हाम्रो त्यो त्यसपछि चाहिँ ढिला हुँदैन भन्ने हामीले सुनिश्चितता पनि गरेका छौँ।
ढिलाइ हुनुको अर्को कारण चाहिँ कतिपय ठाउँमा मैले अघि पनि थोरै जोडेको थिएँ, जग्गा प्राप्तिको सन्दर्भ चाहिँ अलिकति ढिलाइ हुनुको कारणहरू छन्। जस्तो संस्थाको नाममा जग्गा भएको सन्दर्भमा त्यो काम छिट्टै अगाडि बढ्छ। संस्थाको आफ्नै नाममा जग्गा छैन भने फेरि उहाँहरूले चाहिँ अब जग्गा स्वामित्वमा ल्याउनुको लागि त्यसलाई चाहिँ विभिन्न चरण पार गर्नुपर्ने, पालिकासँग समन्वय गर्नुपर्ने, अब अथवा चाहिँ फेरि कसैको चाहिँ जग्गा संस्थाले किनेर पास गरेर संस्थाको नाममा चाहिँ स्वामित्वमा ल्याएर चाहिँ अनि योजना सम्झौता गर्न आउँदा अब कतिपय ढिला हुने, त्यस्तो कारणले पनि अलिकति योजना कार्यान्वयनमा ढिलाइ भएको छ। भने एउटै संस्थामा एउटै योजनाको लागि दुई ठाउँबाट बजेट परेको छ, कतिपय त्यस्तो पनि छन्। जस्तो 50 लाख रुपियाँ चाहिँ योजना सम्पन्न गर्नको लागि लाग्थ्यो भने अब हामी कहाँ जम्मा 5 लाख अथवा 10 लाखको बजेट परेको हुन्छ। त्यही ठाउँमा चाहिँ पालिकाले पनि कतिपय बजेट चाहिँ विनियोजन गरेको हुँदो रहेछ। हामीले डुप्लिकेसन नहोस् भनेर चाहिँ अनिवार्य रूपमा पालिकाको वडाको सिफारिस लिएर चाहिँ काम गर्ने गरेका छौँ। त्यसरी दोहोरो बजेट परेको ठाउँमा पहिला पालिकाले काम सम्पन्न गरेर त्यसको कार्य सम्पन्न सहितको चाहिँ सबै विवरण हामीलाई पेस गर्नुहुन्छ र त्यसमाथि प्लस काम के के गर्ने हो भनेर चाहिँ हामीले त्यसको भेरिफाई गरेर चाहिँ त्यसपछि योजना सम्झौता गर्दा अलिकति योजनाहरू त्यसरी पनि ढिलाइ भएको अवस्था छ। यद्यपि हामीले चाहिँ अब अहिले वैशाखको भर्खर हामी पहिलो हप्ता पार भएको छ, जेठको मसान्तसम्म हामीले सबै योजनाको चाहिँ सम्पन्न गरिसक्ने हामी लक्ष्यका साथ अगाडि बढेका छौँ।
समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू हुन्छन् भनेर जनताले धेरै गुनासो गर्नुहुन्छ होइन सर? डुप्लिकेसनका कुरा तपाईँले थोरै निकालिहाल्नुभयो, यो डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ, के गरिनुपर्छ, के मान्नु भएको छ?
अब हामीले त्यसमा यो जिल्ला स्थित हाम्रो यो कार्यालयको भूमिका भनेको हामीले पठाउने बेलामा त दोहोरो एउटै संस्थाको लागि दुई ठाउँमा डुप्लिकेसन भएर जाँदैन, तर त्यसमा चाहिँ जस्तो प्रदेश सरकारबाट अथवा चाहिँ स्थानीय तहबाट पनि त्यसमा चाहिँ योजनामा बजेट समावेश हुने र प्रदेश सरकारबाटै डुप्लिकेसन भएको कस्तो हुँदो रहेछ भने कतिपय त्रुटिवश पनि हुँदो रहेछ, जस्तो ठेगानाहरू त्रुटिवश इन्ट्री हुने कुराहरूले पनि डुप्लिकेसन देखिने। त्यसपछि अब हाम्रो मैले अघि पनि भने योजना बैङ्क मार्फत एकै ठाउँबाट एउटै डालोबाट चाहिँ योजनाहरू विनियोजन हुने अवस्थामा सायद डुप्लिकेसनको सम्भावना अलि न्यून हुन्थ्यो होला। अहिले हाम्रो चाहिँ बजेट विनियोजन भनेको जस्तो हामीले इन्ट्री गरेर पठाएको विषयवस्तु योजनाहरू सर्वप्रथम सामाजिक विकास मन्त्रालयमा जान्छ, सामाजिक विकास मन्त्रालयबाट अर्थ मन्त्रालय र फाइनल गर्ने निकाय चाहिँ अर्थ मन्त्रालय हो। कतिपय चाहिँ पछि अन्तिममा गएर अब अर्थ मन्त्रालयको सम्बन्धित ठाउँबाट पनि केही योजनाहरू थप हुने सन्दर्भमा, किनभने हाम्रो अब माग र आकाङ्क्षा चाहिँ हाम्रो अब जनताको धेरै छ, विभिन्न संस्था समूह व्यक्ति उहाँहरूले चाहिँ यो ठाउँमा आवश्यकता छ भनेर चाहिँ अब आफ्नो आफ्नो पहुँचको आधारमा पनि कतिपय योजना चाहिँ अब त्यहाँ लबिङ पुर्याएर योजना चाहिँ मा समावेश भएर आउने हुँदा त्यस्तो सन्दर्भले चाहिँ दोहोरिने र डुप्लिकेसन हुने सम्भावना अलिकति बढ्दो रहेछ। अब अहिले चाहिँ हाम्रो यो विभिन्न कार्यक्रमहरूमा गण्डकी प्रदेशका सरकारका प्रमुख मुख्यमन्त्रीज्यूबाट चाहिँ हामीले भनेको सुनेका छौँ, हामी सकेसम्म योजना बैङ्क मार्फत अब योजनाहरू चाहिँ विनियोजन हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ कुराहरू आएको छ। त्यस भएको हुनाले यो वर्षको बजेट विनियोजनमा डुप्लिकेसनको कुरा घटेर जान्छ भन्ने कुरामा अब हामीले पनि आशावादी छौँ।
सर, उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नुभएको छ तपाईँहरूले?
अब उपभोक्ता समिति मार्फत अब ठुलो गुणस्तर ठुलो स्केलको काम त अब भएको पनि छैन, हुन पनि सक्दैन, सानसानो स्केलको कामहरू हो। अब सानसानो स्केलको कामहरू गर्दा अब यो मैले कति अब भन्न सार्वजनिक रूपमा भन्न मिल्थ्यो मिल्थेन, हामीले चाहिँ उपभोक्ता समिति मार्फत भनेर चाहिँ दिए पनि उहाँहरूले पनि फेरि चाहिँ त्यही ठेकदार मार्फतै गराउने रहेछ कामहरू। खालि हामीले भुक्तानी दिँदा चाहिँ उपभोक्ता समितिको उसमा खातामा जाने भयो, कागजपत्रहरू त्यसरी आउने भयो, तर उहाँहरूले पनि आखिर एउटा चाहिँ निर्माण व्यवसायलाई नै कामको जिम्मा दिनुहुन्छ र उहाँहरूले चाहिँ एउटा के मोनिटरिङ सुपरभिजनको काम चाहिँ गर्नुहुन्छ, किनभने भोलि त्यसको उपभोग गर्ने संस्था निकाय पदाधिकारी त तिनै छन् हुन्।
उहाँहरू मध्येकै हो। त्यस भएको हुनाले उहाँहरूले आफ्नो योजना हो भन्ने कुरा केही न केही उहाँहरूलाई अपनत्व हुन्छ। त्यसो हुनाले योजनामा चाहिँ सकेसम्म अब हामीले भएका काममा गरेका काममा गुणस्तरीय रूपमै भएको छ भन्ने कुरामा हामी अहिलेसम्म सुनिश्चित भएरै त्यो चाहिँ भुक्तानीहरू दिएका छौँ। अब वडाको पनि हामीले प्रतिवेदन लिने गरेका छौँ र सम्बन्धित समितिले पनि निर्णयमा चाहिँ आफ्नो हामी गुणस्तरीय रूपमा काम गरेका छौँ भनेर स्वघोषणा चाहिँ उहाँहरूले गरिसकेपछि त्यसपछि चाहिँ भुक्तानीको चरणमा जाने गरेको छ। अब निर्माण व्यवसायीले गर्ने काममा त उहाँहरूको एउटा अब राज्यले स्थापित गरेको सिस्टम छँदैछ, त्यो अनुसार गर्नुहुन्छ। गुणस्तरीय काम नभएको पाइएमा भोलि त्यही निर्माण चाहिँ सम्बन्धित व्यवसायी चाहिँ कालो सूचीमा पर्ने पनि उहाँहरूलाई अब त्यो पनि छ होइन, हाम्रो सिस्टम तोकेको पनि छ, कतिपय त्यस्तो भएको पनि छ। र हामीले नवलपुर सामाजिक विकास कार्यालयको हकमा त्यस्तो चाहिँ अनुभव गर्नु परेको छैन अहिलेसम्म। हामी चाहिँ अहिलेसम्म अब हामीले हाम्रो मार्फत भएको कार्यक्रमहरू गुणस्तरीय रूपमै भएका छन् भन्ने कुरामा हामी अहिलेसम्म त्यसमा सुनिश्चित छौँ भनेर चाहिँ म भन्न चाहन्छु।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू, किनभने तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहन्छन्?
यो एकदम अहिलेको जल्दो बल्दो विषय, महत्त्वपूर्ण विषय र राष्ट्रिय विषय पनि हो। यो स्थानीय तलदेखि माथिसम्मको राष्ट्रिय विषय पनि हो। हामीले सामाजिक विकास कार्यालय नवलपुरको हकमा सुशासन कायम गर्ने सन्दर्भमा उच्चतम प्रयास हामीले जानेसम्म, बुझेसम्म, अहिलेसम्म प्र्याक्टिस भएर आएकोसम्ममा हामीले उच्चतम प्रयास चाहिँ गरेका छौँ। सुशासन भनेको एउटा समयभित्र काम गर्ने कुरा, समयमा काम गर्ने कुरा रह्यो। दोस्रो कुरा आर्थिक पारदर्शिताको कुरा रह्यो र तेस्रो कुरा यहाँले अघि भन्नुभएको कुरा गुणस्तरसँग सम्बन्धित हुन्छ। यी मुख्य यी तिनवटा कुरा, अब अरू पनि सुशासनसँग जोडिने कुराहरू त पक्कै होलान्, जस्तो उपभोक्ताको सन्तुष्टिको कुरा। यहाँ हामीले चाहिँ उपभोक्ताहरू र विभिन्न जो जो सरकारवाला हुनुहुन्छ सबैले चाहिँ यो कार्यालयको सेवा कस्तो लाग्यो भनेर हामीले यहाँ एउटा सार्वजनिक एउटा चाहिँ टिप्पण गर्ने पुस्तिका पनि राखेका छौँ। उहाँहरूले आफूलाई लागेको फिलिङ त्यहाँ लेखेर पनि जानुहुन्छ। त्यो हेर्दा पनि हामीले यो कार्यालयबाट प्रवाह गरेको सेवा हामीले प्रयास गरे अनुरूप उन्मुख देखिन्छ भन्नेमा चाहिँ भन्ने लाग्छ मलाई। यो अघि मैले भनेको तिनवटा कुरामा त्यसमा चाहिँ हामी एकदम प्रतिबद्ध छौँ र त्यो कायम गराउनको लागि आर्थिक पारदर्शिता, समयबद्ध कार्यक्रम र चाहिँ उपभोक्ताहरू सरकारवालाहरूलाई खास गरी यो कार्यालयले गर्ने कार्य सम्पादनमा गुनासो नआउने गरी काम गर्ने कुरामा हामी सजग चाहिँ छौँ। त्यो प्रयत्न हाम्रो छ र त्यो चाहिँ हाम्रो ड्युटी पनि हो। राज्यले हामीलाई यो ठाउँमा बसेर तिमीहरूले यसरी काम गर भनेर हामीलाई जिम्मेवारी दिएको छ। त्यसो हुनाले त्यसमा चाहिँ म व्यक्तिगत रूपमा कार्यालय प्रमुख र हाम्रो कार्यालयको चाहिँ जो साथीहरू जति टिम हुनुहुन्छ हाम्रो साथीहरू, मैले उहाँहरूलाई पनि यो कुरा हामी बेला बेला छलफल पनि गर्छौँ हाम्रो नियमित कार्यालयको कर्मचारी बैठकमा पनि र अरू कामको सन्दर्भमा पनि। अब मैले भेटाए पाएसम्म हाम्रो कार्यालयको टिमबाट चाहिँ त्यसरी चाहिँ अपारदर्शिताको कुराहरू र उपभोक्ताहरूलाई कुनै चाहिँ असहज हुने, ठगिने अथवा कुनै किसिमको कामहरू चाहिँ हाम्रो कार्यालयबाट भएको छैन भन्ने कुरामा म अहिलेसम्म चाहिँ विश्वस्त छु। मैले पाएको जानकारी अनुसार यहाँहरूलाई राखेँ र म आफूले पनि सकेसम्म हामीले सेवा दिने सेवाग्राहीलाई दुःख दिनु हुँदैन, समयमा हामीले काम गर्नुपर्छ, आर्थिक पारदर्शिता कायम गर्नुपर्छ, राज्यले हामीलाई दिएको जिम्मेवारी समयमा पुरा गर्नुपर्छ भन्ने कुरामा म सचेत छु।
अन्तमा यो भनिदिनु सर, तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो र जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना केही बनाउनु भएको छ?
पक्कै पनि मैले पहिलो कुरा त हामीलाई तिनवटा कुरा अहिले पहिलो अघि मैले भने जनशक्तिको हामीलाई कमी नै छ, न्यूनतम जनशक्ति उपलब्ध नभएकै अवस्था हो। त्यो जनशक्ति प्रदेश सरकारबाट हामीलाई उपलब्ध भइदिएदेखि हामी आउने वर्षमा चाहिँ अहिले यो वैशाखको पहिलो हप्तासम्म हामीले गरेको काम जति सम्पादन गऱ्यौँ हामीले चाहिँ माघको पहिलो हप्तामै हामी सम्पादन गर्न सक्थ्यौँ भन्ने मलाई लाग्छ। जनशक्तिको अलिक कमीको कारणले हामी अलिकति पछाडि चाहिँ छौँ। दोस्रो कुरा स्रोत साधनको पनि अलिकति कमी, जस्तो यो कार्यालय आधाभन्दा बढी समय फिल्डमा योजनाको र अरू चालुगत काम गर्नुपर्ने कार्यालयको कार्य प्रकृति त्यस्तो छ। फिल्डमा काम गर्नुपर्ने र नवलपुर जिल्ला चाहिँ तराईको जिल्ला भनिए पनि यसको आधाभन्दा बढी भाग पहाड र विकट पहाड छ, यहाँहरूले पनि सायद कतिपय अनुभव गर्नुभएको छैन, विकट पहाड छ र ती पहाडको योजना अनुगमन गर्न जाँदा हामीलाई चाहिँ एउटा मोटरसाइकल, अब एउटा चाहिँ कतैबाट उपलब्ध गरेको यो सानो चाहिँ यो कागौषधीको यति वरपर मात्रै चल्ने खालको हामीसँग गाडी छ, त्यो पनि चाहिँ प्रदेश सरकारबाट आएको होइन। हामीले जिल्लाको कार्यालयसँग चाहिँ समन्वय गरेर हामीले यहाँ चाहिँ आन्तरिक कामको लागि मात्रै त्यसलाई युज गर्न सकेका छौँ। यो दुईवटा कुरा हामीलाई अत्यन्तै समस्या छ। र तेस्रो कुरा अब नवलपुर जिल्लाका सबैजसो अफिसहरू, सबैजसो भन्नुपर्छ, जिल्ला प्रशासन कार्यालय, अदालतदेखि हाम्रो कार्यालय, अरू धेरै कार्यालयहरू भाडाको चाहिँ घरमा सञ्चालित छन् र त्यसो गर्दा चाहिँ भौतिक पूर्वाधारको हिसाबले र कर्मचारीलाई बस्ने यहाँको चाहिँ जस्तो कार्य सम्पादनको लागि आवश्यकता अनुसारका कोठा हामीलाई यहीँ पनि अहिले पनि नपुगेको अवस्था छ। र अरू कार्यालयहरू पनि यहाँहरूले चाहिँ सायद जानुभएको होला, त्यस्तै चाहिँ पाउनुहुन्छ। यद्यपि अब यो नमुना सदरमुकामको अवधारणा कार्यान्वयन सुरु भएको छ। अब क्रमशः चाहिँ जिल्लाका कार्यालयहरू बन्ने तर्खरमा त छन्, तर प्रदेशका कार्यालयहरू बन्दाखेरि अब सायद यो 3-4 वर्षमा सम्भावना कमै देखिन्छ। हाम्रो कामको प्रगति स्पिड देख्दाखेरि चाहिँ क्रमशः बन्लान्, 5-7 वर्षमा बन्दै जालान्। पूर्वाधारको हिसाबले कमी छ, हामीलाई स्रोत साधनको हिसाबले कमी छ र पहिलो कुरा जनशक्तिको हिसाबले कमी छ। यति कुरा चाहिँ पुरा भइदिने हो भने हामीले धेरै समयमा चाहिँ यी काम सम्पादन गर्न सक्थ्यौँ। र अब प्रदेश सरकारसँग चाहिँ र हाम्रा तालुक निकाय मार्फत हामीले यी कुराहरू बेला बेला हामीले राखेका पनि छौँ र उहाँहरू जानकार पनि हुनुहुन्छ। यद्यपि त्यो कुरामा चाहिँ अब प्रदेश सरकारमै पनि स्रोत साधनको पर्याप्तता नभएको अवस्था, त्यसमा हामी आफै पनि जानकारी छौँ र पर्याप्तता हुने र पाउने सन्दर्भमा त्यो कुराहरू उपलब्ध हुँदै आउँछ जिल्लामा भन्ने कुरा हामी आशावादी चाहिँ छौँ। र अब आगामी वर्षमा चाहिँ मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, अहिलेभन्दा अझै परिष्कृत रूपमा हाम्रो अनुभवको आधारमा अरू विभिन्न हाम्रा चाहिँ यहाँका निकाय जस्तो मिडिया, कतिपय हामीले मिडियाका साथीहरूलाई पनि समय समयमा हामीले चाहिँ यही बारेमा जानकारी गराउन अझ नसकेको एउटा अवस्था के हो भने यो हामी सधैँ कामकै चापमा छौँ। कामकै चापमा भएको हुनाले अलिकति साप्ताहिक, पाक्षिक, मासिक योजना यसरी बनाएर यो गरौँ भनेर चाहिँ हामीले ठ्याक्क त्यही अनुसार गर्न सक्ने अवस्थामा अलि नभएको कारणले पनि कतिपय चाहिँ अब अघि भनेको समन्वयको कुरामा समयबद्ध अझै गर्न सकेका छैनौँ। आगामी वर्षमा हामी अझै समयबद्ध रूपमा ती काम चाहिँ अगाडि बढाउँछौँ भन्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा कृष्ण सर, धन्यवाद हजुरलाई।
हस्, यहाँको संस्थालाई पनि यो टेलिभिजन र यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।